नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ नयाँ इमिस 2081 सालको कक्षा 1 देखि कक्षा 3 सम्मको वार्षिक परीक्षाको मार्क अनलाइन इन्ट्री कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त धन्यवाद। अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म चाहिँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। अब क्रोम ब्राउजरको गुगल सर्च बारमा टाइप गर्नुहोला इमिस, IEMIS type गर्नुहोला र क्लिक गरिदिनु होला। अब इमिस टाइप गरेर क्लिक गरिसकेपछि यो पहिलो नम्बरमै IEMIS यहाँ सो भइराखेको छ, यो इमिसमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इमिसको सफ्टवेयर खुलेर आइसकेको छ। अब यसको इमिस लगइन रजिस्टर now यहाँ दुईवटा दिएको छ। यो इमिस लगइन अथवा रजिस्टर नाउबाट चाहिँ अगाडि बढ्नुहोला। अब यहाँ युजर नेम र पासवर्ड दिएको छ। यहाँ युजर नेम र पासवर्ड मागिराखेको छ। आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर इमिसमा लगइन हुनुहोला। अब इमिसमा लगइन भइसकेपछि यहाँ बायाँ कुनामा हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ, यहाँ ड्यासबोर्डमा सो भइराखेको छ school report card, student record, manage exam, EI, PMT, UMS, यहाँ थुप्रै चाहिँ अप्सनहरू देखिराखेको छ। अब यसमा के गर्ने, हामीले म्यानेज इक्जाममा क्लिक गरिदिने। अब म्यानेज इक्जाममा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सो भइराखेको छ subject management, application form, admit card, mark entry कक्षा 1 देखि 12 सम्म दिएको छ। त्यो मार्क इन्ट्री कक्षा 1 देखि 12 सम्ममा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेलेक्टेड स्कुल देखाइराखेको छ। अब यसमा इयर चाहिँ सेलेक्ट गर्नुपर्छ। इयरमा चाहिँ 2081 सेलेक्ट गर्ने र कक्षा, अब कक्षा सबभन्दा पहिला चाहिँ कक्षा 1 हालौँ र यो लोडमा हामीले के गर्ने, क्लिक गरिदिने। अब लोडमा क्लिक गरिसकेपछि अलि यहाँ नेट स्लो भएर यस्तो भएको छ। अब यसमा हेर्न सक्नुहुन्छ अलमा चाहिँ टिक गरिदिनुपर्छ। अब अलमा टिक गरिदिने। अब अलमा टिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नेपाली सब्जेक्ट देखाइराखेको छ। Number of learning achievement, Nepali विषयको नम्बर अफ लर्निङ एचिभमेन्ट 150 हुन्छ। यसमा चाहिँ 150 हाल्दा यहाँ 4ले गुणन गरेर चाहिँ आफै आइहाल्छ, यो सबैमा भइहाल्छ। अब चाहिँ यो 600 भयो। अब 600मा यो विद्यार्थीले कति मार्क ल्याएको छ यहाँ चाहिँ अब्टेन्ड लर्निङ एचिभमेन्टमा चाहिँ हाल्नुपर्छ। अब फेरि अर्को यहाँ छ इङ्ग्लिस विषय, इङ्ग्लिस सब्जेक्ट दिएको छ। इङ्ग्लिस सब्जेक्टको लर्निङ अफ एचिभमेन्ट यहाँ हेर्न सक्नुहुन्छ 225 छ। अब 225 छ भने यहाँ 225 हाल्दा आफै चाहिँ 4ले मल्टिप्लाई गरेर आउँछ। अब यहाँ 900 सो भइराखेको छ। अब 900 को फुल मार्क भयो। अब 900मा यो विद्यार्थीले कति ल्याएको छ त्यो चाहिँ यहाँ हाल्नु होला। अब फेरि अर्कोमा यहाँ म्याथ देखाइराखेको छ। अब म्याथमेटिक्समा नम्बर अफ लर्निङ एचिभमेन्ट चाहिँ 23 छ। अब 23मा यहाँ हाल्दाखेरि आफै चाहिँ फुल मार्क आइहाल्छ। अब यो फुल मार्क आइसकेपछि अब 92 भयो। अब 92मा चाहिँ कति चाहिँ यहाँ दिएको छ अब्टेन्ड लर्निङ एचिभमेन्ट। अब कति चाहिँ 92मा 92मा कति मार्क ल्याएको छ विद्यार्थीले त्यति चाहिँ योमा चढाउनु होला। त्यसपछि चाहिँ सेरोफेरो दिएको छ। सेरोफेरोको लर्निङ एचिभमेन्ट कति छ त 27 छ। अब 27 यसमा हाल्दाखेरि फुल मार्कमा के भइहाल्छ त 108 आफै आइहाल्छ। अब यो 108मा चाहिँ अब्टेन्ड लर्निङ एचिभमेन्ट कति आएको छ, कति चाहिँ त्यो विद्यार्थीले सेरोफेरोमा मार्क ल्याएको छ त्यसलाई चाहिँ यहाँ हाल्नुपर्छ। अब फेरि अर्को छ यहाँ लोकल सब्जेक्ट, स्थानीय पाठ्यक्रम दिएको छ, स्थानीय विषय। अब त्यसको चाहिँ कति हो? 47, 47 चाहिँ यहाँ हाल्दाखेरि फुल मार्क चाहिँ 188 आफै आइहाल्छ। अब 188 आउँदाखेरि अब 188मा कति ल्याएको छ त्यो चाहिँ यहाँ चढाउनु पर्छ। र यो चढाएपछि यहाँ अलि तल स्क्रोल गरेर यो सेभमा क्लिक गरिदिने। अब सेभमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ success result of student of selected class in successfully saved. यहाँ के देखाइराखेको छ कि जुन मार्कहरू हामीले चढायो त्यो चाहिँ सक्सेसफुली सेभ भइसकेको छ। अब फेरि कक्षा 2 मा हेरौँ। अब कक्षा 2 चाहिँ यहाँ राखेर लोडमा क्लिक गरिदिने। लोडमा क्लिक गरिसकेपछि यहाँ लोडिङ भइराखेको छ, अलि नेट हाम्रो स्लो छ। अब यो कक्षा 2 को आइहाल्यो। अब 2 मा पनि के गर्ने त अल सब्जेक्टमा हामीले क्लिक गरिदिने। अल सब्जेक्टमा क्लिक गरेर यहाँ त्यस्तै कक्षा 1 जस्तै नेपालीको दिएको छ। नेपालीको नम्बर अफ लर्निङ एचिभमेन्ट 165 दिएको छ। 165 यहाँ हाल्दाखेरि 660 चाहिँ आफै आइहाल्छ। अब 660 को फुल मार्क भयो भने अब यसमा चाहिँ अब्टेन्ड लर्निङ एचिभमेन्ट कति छ हामी त्यो विद्यार्थीको त्यति चढाउने। त्यसपछि चाहिँ दोस्रो नम्बरमा छ इङ्ग्लिस सब्जेक्ट। इङ्ग्लिस सब्जेक्टको चाहिँ नम्बर अफ लर्निङ एचिभमेन्ट 284 छ। 284 यहाँ राख्यो भने फुल मार्क आफै 1136 आइहाल्छ। अब 1136मा त्यो विद्यार्थीले कति चाहिँ अब्टेन गरेको छ त्यो त्यहाँ हाल्नुहोला। र यो हालिसकेपछि अब अर्को विषय चाहिँ म्याथमेटिक्स। म्याथमेटिक्सको number of learning achievement कति छ त 28, 28 छ। अब 28 यहाँ राख्दाखेरि फुल मार्कमा आफै आइहाल्छ। अब फुल मार्कमा आफै आएपछि यहाँ लर्निङ अफ एचिभमेन्ट चाहिँ यहाँ हाल्नुहोला। त्यसपछि सेरोफेरो, अब सेरोफेरोमा चाहिँ यहाँ नम्बर अफ लर्निङ एचिभमेन्ट छ, त्यसमा 33 चाहिँ सेरोफेरोको नम्बर अफ लर्निङ एचिभमेन्ट हुन्छ र फुल मार्क आफै चाहिँ यहाँ 132 आइहाल्छ। अब 132मा त्यो विद्यार्थीले कति ल्याएको छ त्यो चाहिँ यहाँ इन्ट्री गर्नुहोला। त्यसपछि लोकल सब्जेक्टको 41 छ, 41 यहाँ राख्दाखेरि 164, 164 चाहिँ आफै चाहिँ यहाँ सो भइहाल्छ। त्यसपछि अब्टेन्ड लर्निङ एचिभमेन्ट, यो विद्यार्थीले कति अब्टेन गरेको छ यहाँ चाहिँ इन्ट्री गर्नुहोला। अब यो गरिसकेपछि माथि स्क्रोल गरेर सेभमा क्लिक गरिदिने। अब सेभमा क्लिक गरिसकेपछि कक्षा 1 जस्तै यहाँ सेभ भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब फेरि अर्को यहाँ 3 नम्बर, सरी कक्षा 3 को चाहिँ यहाँ सेलेक्ट गर्ने र फेरि लोडमा क्लिक गरिदिने। अब लोडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्लिज वेट देखाइराखेको छ। अब आयो, अब यसमा पनि अलमा टिक गरिदिने। अलमा क्लिक गरिसकेपछि अब यहाँ कक्षा 1 र 2 को चढायो हामी, त्यस्तै चाहिँ यहाँ 3 को पनि चढाउन मिल्छ। नेपाली विषयको यहाँ हेर्न सक्नुहुन्छ नम्बर अफ लर्निङ एचिभमेन्ट कति छ 201। अब 201 यहाँ राख्दाखेरि यहाँ 4 ले मल्टिप्लाई भएर के भइहाल्छ, फुल मार्क चाहिँ 804, 804 चाहिँ यहाँ सो भइराखेको छ। अब यसमा फेरि यो विद्यार्थीले कति चाहिँ मार्क ल्याएको छ त्यो चाहिँ यहाँ अब्टेन्ड लर्निङ एचिभमेन्टमा यहाँ हाल्नु होला। त्यस्तै इङ्ग्लिसको दिएको छ, इङ्ग्लिसको कति छ लर्निङ एचिभमेन्ट 236। यदि 236 हामी त्यहाँ राख्यो भने फुल मार्कमा आफै चाहिँ 944 आइहाल्छ। अब 944 आइहाल्छ भने यसमा कति विद्यार्थी चाहिँ अब्टेन्ड गरेको छ, कति मार्क ल्याएको छ त्यो चाहिँ यहाँ हाल्नु होला। त्यसपछि चाहिँ म्याथमेटिक्सको लर्निङ एचिभमेन्ट कति छ त 37, 37 छ। अब 37मा हामीले के गर्ने त यहाँ 37 हाल्दाखेरि आफै फुल मार्क चाहिँ 148, 148 चाहिँ आफै आइहाल्छ। अब यो आएपछि के गर्ने त यसमा अब्टेन्ड लर्निङ एचिभमेन्ट, अब्टेन्ड लर्निङ एचिभमेन्टमा चाहिँ यहाँ इन्ट्री गर्नुहोला। त्यो विद्यार्थीले कति मार्क ल्याएको छ म्याथमेटिक्समा, त्यो चाहिँ यहाँ इन्ट्री गर्नुहोला। त्यस्तै चाहिँ यहाँ सेरोफेरोको पनि छ। सेरोफेरोको नम्बर अफ लर्निङ एचिभमेन्ट 30 छ, 30 छ। अब 30 चाहिँ त्यहाँ राख्दाखेरि 4ले मल्टिप्लाई भएर चाहिँ आफै चाहिँ यहाँ फुल मार्कमा सो भइराखेको छ। अब यसमा यो 120, 120मा चाहिँ कति यो ल्याएको छ यो विद्यार्थीले, त्यति चाहिँ यहाँ इन्ट्री गर्नुहोला। अनि लास्टमा चाहिँ लोकल सब्जेक्ट दिएको छ। लोकल सब्जेक्टमा चाहिँ कति छ नम्बर अफ लर्निङ एचिभमेन्ट 48, 48 छ। 48 यहाँ इन्ट्री गर्दाखेरि फुल मार्कमा आफै 192 चाहिँ आइहाल्छ। अब यसमा चाहिँ 192मा यो विद्यार्थीले कति मार्क ल्याएको छ यो चाहिँ यहाँ इन्ट्री गर्नुहोला। अब यो इन्ट्री गरिसकेपछि लास्टमा फेरि पहिलाकै जस्तै चाहिँ यहाँ सेभमा क्लिक गरिदिने। अब सेभमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्लिज वेट देखाइराखेको छ अनि यहाँ सक्सेस सेभ भइहाल्यो। अब कक्षा 1 देखि 3 सम्म चाहिँ मार्क कसरी इन्ट्री गर्ने भनेर हामी यो भिडियो लिएर उपस्थित भइसकेको थिएँ र यो चाहिँ एकदम सजिलोसँग चाहिँ हजुरहरूले पनि अब मार्क इन्ट्री गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला। अनि हजुरहरूलाई थोरै समय छ भने कम्प्युटरमा अथवा स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।